समाजसेवी माधव पराजुली सर हुनुहुन्छ आज हाम्रो फ्रेममा। स्वागत छ, नमस्कार यहाँलाई।
नमस्कार, धन्यवाद।
आज यो देशले नयाँ प्रधानमन्त्री पाएको छ।
हजुर,
आजबाट नवनियुक्त प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा नयाँ सरकार मन्त्रीमण्डल गठन भएको छ। सम्भवतः नयाँ नयाँ अनुहारहरू यो देशको सरकारको एउटा चाहिँ सत्ता सम्हाल्न आइपुग्नु भएको छ। भोलिका दिनमा देश र जनतालाई कस्तो निकास दिने त्यो हेर्न बाँकी नै छ। प्रधानमन्त्री बालेन शाहले टाइम कार्ड लागू गर्दै हुनुहुन्छ मन्त्रीहरूलाई। त्यो टाइम कार्डले के गर्ने हो र मन्त्रीहरू कसरी काम गर्ने हुन्, त्यो टाइम कार्डभित्र मन्त्रीहरूले काम गर्न सकेनन् भने राइट टु रिजेक्ट पनि हुन्छ भन्ने छ। सरस्वती आज चैत्र 13 गते बालेन शाह प्रधानमन्त्री बन्नुभयो, मन्त्रीमण्डल पनि बन्यो उहाँको सिफारिसमा। के भन्नुहुन्छ आजको नयाँ सरकारलाई?
सबैभन्दा पहिला बालेन शाह नेतृत्वको नयाँ गठन भएको सरकार, यो सरकारको कार्यकाल देश र जनताले न्याय पाउने गरी सफल, सबल र चाहिँ सक्रिय भूमिका निर्वाह गर्दै आफ्नो कार्यकाल व्यतीत गर्नुहुनेछ भन्ने आश गर्दै तपाईहरूलाई शुभकामना भन्न चाहन्छु। पहिलो, जहाँसम्म लाग्छ बालेन शाहको नेतृत्वमा बनेको सरकारले अबको दिन कसरी अगाडि बढ्ला र मन्त्रीमण्डलले कस्तो काम गर्ला भन्ने सवालमा र जुन टाइम कार्डको कुरा निक्ल्यो त्यो विषयमा पक्कै पनि देश सबल बनाउनको लागि, नागरिकलाई सचेत बनाउनको लागि आफू पनि सचेत हुनुपर्छ। साँच्चै बालेन शाहले जुन सक्रिय भूमिका निर्वाह गर्दै नबोलिकन धेरैवटा काम गरेर देखाएको इतिहास महानगरपालिकाको निर्णय र कार्यान्वयनले देखाएको छ। त्यस्तै अबको दिनमा बालेन शाह नेतृत्वको मन्त्रीमण्डलले पनि त्यो भूमिका निर्वाह गर्छ र गर्नुपर्छ भन्ने बालेन शाहको उद्देश्य होला, लक्ष्य होला, त्यही कुरो चाहिँ व्यक्त गर्नुभयो भन्ने मलाई लाग्छ।
त्यस्तो लाग्छ।
हजुर
तपाईँको अन्तर्धारणा प्रष्ट छ हैन?
हजुर
तर अब जनताको अपेक्षा बालेनको नेतृत्वमा नयाँ सरकार भइसकेपछि हाम्रो यो अहिलेको कमजोर अर्थतन्त्रलाई हैन एउटा चाहिँ त्यो ग्रे जोनबाट चाहिँ हट्छ नेपाल, नेपाल अर्थतन्त्रमा फट्को मार्छ, नेपाल शिक्षा क्षेत्रमा फट्को मार्छ, नेपाल जलस्रोतमा फट्को मार्छ, जनताहरूको जेडिबिडी बढेर जान्छ, यो अपेक्षा राखेको थियो।
हजुर,
सो अनुसार यो सरकार अहिले गठन भएको हो बालेनको नेतृत्वमा।
सबैभन्दा पहिला अहिलेको सरकार साँच्चै जेनजी पुस्ताको माग र भावनालाई कदर गर्नको लागि गठन भएको सरकार हो र जेनजी पुस्ताको अपेक्षा पुरा गर्नको लागि सक्रिय भूमिका खेल्न सक्ने अवस्थाको सरकार हो। जो तपाईँको आय स्रोतका कुरा र जो लागेको ऋणका कुरा र आयात निर्यातमा भइरहेको देशले बिहोर्नु परेको घाटा र चाहिँ ऋणभारको कुरा तपाईँले जुन जुन उठाउनुभयो त्यसमा पक्कै पनि महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हामी आयातमा मात्रै तयार भयौँ, निर्यातमा कहिले पनि सोचेनौँ। हाम्रो देशमा सम्भावनै सम्भावना छ, यहाँ कुनै कुराको अभाव छैन। जुन देशले हप्तादेखि 15 दिनमा त उत्पादन गरेर खान योग्य सामानहरू तयार गर्न सक्छ, जो सागै रोप्यो भने 15-17 दिनमा त उखेलेर खाइदिन्छ कि, तर यहाँ त्यो गरिँदैन। मिल्छ भने प्याकिङ गरेर चाइनाबाट ल्याएको गुन्द्रुक खाइन्छ या त भारतबाट ल्याएको गुन्द्रुक खाइन्छ। सामान्यभन्दा सामान्य तल्लो कुरामा गएको है म।
ए
कम्तीमा हामीले विश्व बजारलाई दिन सक्ने, उत्पादन गरेर पठाउन सक्ने, निर्यात गर्न सक्ने क्षमता विकास गऱ्यौँ भने हामी त्यो परनिर्भरबाट हट्छौँ, एउटा कुरा मात्रै। अर्को अर्थतन्त्रका कुरा पक्कै पनि देश विकाससँग जोडिने र लागेको ऋणभार पनि हटाउनको लागि चाहिँ के चाहिन्छ त भन्दा बहुवर्षीय योजनाहरू जो आत्मनिर्भर बन्दै निर्यात गर्न सम्भव छ, त्यसमा उत्पादकत्व बढाउनको लागि राज्यले नीति नै अवलम्बन गर्नुपर्छ, जो बाँझो रहेका खेतबारी र विदेशिएका छोरा बुहारी उनीहरूलाई स्वदेशमा राख्ने र विदेशमा पाउने सेवा सुविधा दिने भए विदेश को जान्छ? त्यसको लागि के चाहियो त? इच्छा शक्ति चाहियो। त्यो सम्भव त्यहाँ छ जहाँ आफ्नो क्षेत्रलाई र आफ्नो क्षेत्रका जनतालाई न्याय दिनको लागि संसददेखि मन्त्रीसम्म र मन्त्रीदेखि स्थानीय नेतासम्म सक्रिय भयो भने त्यो सम्भव छ। अनि हामी एउटामा त त्यसै फड्को मारिहाल्यौँ नि, आयात गर्नु परेन, निर्यात गर्न पाइयो भने फड्को मारिएन।
मारे मारे अवश्य हजुर।
अर्को जलस्रोतको कुरा हेर्नुहोस् त, जलस्रोतका जति मुहानहरू छन् कोही न कोही कसै न कसैले पार्टीको आडमा होस् या त नेतृत्वदायी भूमिका गर्ने आडमा होस् आफ्नो नाममा दर्ता गर्ने, दशौं वर्षसम्म न खोल्ने न खोल्न अरूलाई दिने, न त्यहाँ चाहिँ तयार गर्ने न तयारी गरेर म गर्छु भन्दा त्यो ठाउँ अरूले प्रयोग गर्न पाउने। यो के भइरहेछ, किन भइरहेछ भन्दा त्यहाँ दलीय भागबन्डाले भइरहेछ। त्यसको अन्त्य गर्नको लागि जसको निश्चित बास, त्यसको अन्त्य गर्नको लागि सबैभन्दा पहिला हिजो जसरी चाहिँ रोकेर राखिएका र रोक्नलाई लगाउने चिजहरूलाई सदाको लागि नागरिकसम्म पुर्याइदिने हो भने के हुन्छ?
त्यो सिन्डिकेट अन्त्य अब हुन्छ होइन?
बिचौलियाको अन्त्य हुन्छ।
अन्त्य हुन्छ।
बिचौलियाको अन्त्य हुने बित्तिकै आत्मनिर्भरको बाटो खुल्छ। आज बजारमा पाउने चिज किसानले 10 रुपियाँमा बेच्छ, बजारले 50 रुपियाँमा बेच्छ। 40 रुपियाँ कहाँ गइरहेको छ?
बिचमा बिचौलियाले लिइरहेछ, खाइरहेछ।
बिचौलियाले खाइरहेको छ। किसान मर्नुपर्ने, उपभोक्ता पनि मर्नुपर्ने, बिचौलियाले मोज गर्नुपर्ने। अनि कसले रोकिरहेको छ त्यो भन्दा बिचौलियामा रमाउने भागबन्डा समाउनेहरूले यो अवस्था ल्याइरहेको छ। यसको अन्त्य त्यहाँबाट सुरु गर्नुपर्छ। पहिला त आफू पनि सचेत हुनु पर्यो, अर्को चाहिँ राज्य सञ्चालकले एकचोटि त्याग्नु पर्यो। हुन त अहिलेको मन्त्रीमण्डल त्यस्तो छ, एक त युवा जोस र जाँगरमा छ, अर्को त सक्न सक्ने अवस्थामा छ।
त्यही त। अब पराजुलीज्यू, अब तपाईँलाई पराजुलीज्यू तपाईँलाई म भन्दैछु, आज बालेन शाहको मन्त्रीमण्डलमा 15 सदस्य हुनुहुन्छ होइन?
हजुर हजुर
अब स्वर्णिम वाग्ले अर्थमन्त्री, शिशिर खनाल परराष्ट्र मन्त्री, सुदन गुरुङ गृहमन्त्री, प्रतिभा रावल सामान्य प्रशासन मन्त्री, अमरेश सिंह उद्योग मन्त्री, गणेश पौडेल पर्यटन मन्त्री, सुनिल लम्साल भौतिक तथा पूर्वाधार मन्त्री, गीता चौधरी कृषि मन्त्री, सुस्मित पोखरेल शिक्षा मन्त्री, निशा महतो स्वास्थ्य मन्त्री, सीतावादी महिला तथा बालबालिका मन्त्री, सोभिता गौतम कानुन मन्त्री, विराज भक्त श्रेष्ठ ऊर्जा मन्त्री, विक्रम तिमिल्सिना सञ्चार मन्त्री बन्नुभयो।
हजुर
बालेन शाह प्रधानमन्त्रीले आफ्नो मन्त्रीमण्डलमा छानेका क्यान्डिडेट होइन, नवनिर्वाचित सांसद, उहाँहरूले बालेन शाहले छानेका छनौट गरेका मन्त्रीहरू
हजुर। यो मन्त्रीमण्डलमा हजुर
तपाईँको एनालाइसिसले कस्तो व्यक्ति, उहाँ कस्तो क्षमता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले यो देशलाई साँच्चै परिवर्तन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
पक्कै पनि यो लिस्टमा केही पात्रहरू नहुन पनि सक्नुहुन्छ भन्ने खालको मैले पाएको छु। जहाँसम्म यी सबैजना हुनुभयो भने पनि या त यसमा थपघट भए पनि अहिले छानिएका मन्त्रीमण्डलको लिस्टमा परेकाहरू पक्कै पनि यो बालेन शाह र रवि लामिछाने मात्र नभएर सिङ्गो रासपा टिम र चाहिँ रासपा नेतृत्वले छानेको भएको कारणले पक्कै पनि यो मान्छेलाई यो विभाग दियो भने आफ्नो क्षमता प्रस्तुत गर्दै देश र जनताको भविष्य निर्माण गर्न अब्बल छ भनेर पठाएको पात्र हो जस्तो मलाई लाग्छ।
हजुर। तर यहाँ माधव सर यहाँ के भनिरहेछन् भने रासोपाका दुई शीर्ष व्यक्तित्वले होइन,
हजुर
यो एउटा गोप्य चाहिँ होटेलमा बसेर चाहिँ उहाँहरूले मन्त्रीमण्डल छान्नुभयो होइन, वरिष्ठ नेता चाहिँ बालेन्द्र शाह त्यति बेला, अनि पार्टी सभापति रवि लामिछाने, यहाँ दुईजनाले मात्रै यही मन्त्रीमण्डल बनाएका हुन् आफू खुसी भन्ने चाहिँ बाहिर कतै चर्चा चलेको छ यसलाई।
हजुर हजुर हजुर। एउटा कुरो चाहिँ के हो भने रवि लामिछाने र बालेन शाह बस्दै गरेको टिमलाई नै मात्रै फोकस गरेर तर्क गर्नुभन्दा पनि बालेन शाह, रवि लामिछाने, डिपी अर्याल, स्वर्णिम वाग्ले बसेका फोटाहरू पनि त सार्वजनिक भइरहेछन् नि, त्यसलाई चाहिँ किन तर्क गर्दैनन् होला? किनकि अर्काको घर बिग्रिएको हेर्नेहरू र अर्काको घर चलेन भनेर तर्क गर्नेहरूले टीका टिप्पणी गर्नको लागि रवि र बालेन दुईजनाले गरेर निर्णय गरे हुन्छ, दुईजनाले मात्रै निर्णय गर्दा पुग्छ भन्ने खालको अभिव्यक्ति। सुझावको लागि धन्यवाद तपाईँहरूलाई। पक्कै पनि रासपाको कोर टिम बसेर सबैजनालाई समेटेर सबैको सहमतिले कार्यान्वयन हुन्छ, त्यही निर्णय नै बस त्यही निर्णय नै कार्यान्वयन भएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ।
सर्वसम्मतिले यसलाई निर्णय गरेर उनीहरूले छानेका हुन् होइन? अब
किनकि अहिले प्रतीक्षा गर्ने बेला हो, समीक्षा गर्ने बेला भएको छैन। अहिले राम्रोको आश गर्ने बेला हो, निराश भइहाल्नु पर्ने बेला भएको छैन। अहिले रासपालाई टीका टिप्पणी र चाहिँ होची अर्गेली बनाएर तर्क गर्नुपर्ने बेला पनि छैन। यस कारणले कि रासपा पहिलो त जेन्जी पुस्ताको आन्दोलनबाट जो झन्डै झन्डै दुई तिहाईको सरकार, बलियो सरकार र कटिलो सरकार बनिरहेको छ।
अब
यसमा टीका टिप्पणी र तर्क गर्नुभन्दा पनि समीक्षा गरौँ न। हामी कम्तीमा 100 दिन त यसले कस्तो खालको चाहिँ नीति अवलम्बन गर्ला र चाहिँ कस्तो खालको चाहिँ सोच लिएर तयार होला।
गरौँ।
भरे बेलुका फ्याट फ्याट हेर्नुहोस् त, हिजोसम्म मन्त्रीमण्डल तयार हुने कुरै थिएन, शपथ बालेनले खाने, शपथ बालेनले खाने मात्र थियो।
ए
अब आज अहिले हेर्नुहोस् त 15 जनाले त नियुक्ति पनि लिइसक्नुभयो, काम कारवाही पनि सुरु गरिसक्नुभयो।
अनि योभन्दा अगाडि तत्कालीन सरकारहरूले होइन लगभग लगभग धेरै दिन लगाएर छानेको होइन, त्यो पनि अब धेरै कुराहरू छ यहाँभित्रका, उहाँहरूलाई त्यो मन्त्रीहरूलाई कसरी लिए, के के गरे भन्ने कुराहरू पनि चर्चामा आउँथे।
बस हजुर यो बस
अब त्यतातिर नजाउँ होइन, समुन्नत नेपाल समुन्नत समाजको परिवर्तनका लागि चाहिँ अबको सरकार, अबको राजसभा होइन, बालेन सरकारले त्यो चाल्नेछ, त्यो परिस्थिति चाल्नेछ भन्छु म।
बस मैले भन्न खोजेको पक्कै पनि हजुर हजुर
जसो अब सम्बन्धित मन्त्रीहरूलाई दिएका मन्त्रालयहरूको बारेमा अलिकति चर्चा गरौँ। जस्तो स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाइया छ र अर्थ मन्त्रालयको जिम्मा लगाइया छ।
बस हजुर
स्वर्णिम वाग्लेले अब यो देशको अर्थतन्त्रलाई परिवर्तन गर्न सक्नुहुन्छ अलिकति यसलाई?
सबै पनि सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने एसियामै नाम चलेका पात्र जो स्वर्णिम वाग्ले, स्वर्णिम वाग्लेको अर्थतन्त्रसँग जोडिएका धेरै विषयहरू टीका टिप्पणी गर्न लायकका कुराहरू सामाजिक सञ्जालमा नि पाइन्छ र केही प्रबुद्ध व्यक्तित्वहरूले पनि स्वर्णिम वाग्लेको बारेमा बहस गरेको पाइन्छ। विरोध गर्नेले के गर्यो नभनौँ कि राम्रा कुराको हामीले समीक्षा गर्नुपर्छ। पक्कै पनि स्वर्णिम वाग्लेले अर्थ मन्त्रालय चलाइसकेपछि अर्थ मन्त्रालयमा स्वर्णिम युगको चाहिँ सुरुवात हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझौँ। यस कारणले कि स्वर्णिम त्यहाँबाट बेनिफिट लिन गएका छैनन् र अर्थतन्त्रमा पक्कै पनि एउटा नयाँ आयामको चाहिँ सुरुवात हुन्छ भन्ने कुरामा चाहिँ हामी आशावादी बन्न सक्छौँ। र अर्को कुरो चाहिँ
अब नेपाली जनताको मन जित्न हिजोका तत्कालीन अर्थमन्त्रीहरूले गर्न नसकेका कामहरू यो चाहिँ यो अर्थमन्त्रीबाट चाहिँ समाधान हुन्छन् भन्नेमा अपेक्षा राख्ने हो।
बस म त्योभन्दा पनि अझ बढी जाँदैछु।
हजुर।
पक्कै पनि अर्थ मन्त्रालय त्यस्तो ठाउँ हो जो देशैभरिका नागरिकको आँखा पर्ने मात्रै होइन, भविष्य कोर्ने पनि ठाउँ हो नि त।
ए
त्यस कारणले पनि स्वर्णिम वाग्लेले यो नयाँ युगको स्वर्णिम युगमा प्रवेश गराउनको लागि अग्रणी भूमिका खेल्नुहुन्छ, खेल्नुपर्छ। जो दोहोरो तेह्रो चौबरसम्म कर प्रणाली छ नि, त्यो दोहोरो कर प्रणालीको अन्त्य गर्दै जो
हजुर हजुर। दोहोरो कर प्रणालीसँगै तपाईँको अहिले जनताहरूले तिरिरहेको 46 प्रकारका करहरू तिर्छन् के हेर्नु त।
त्यही त दोहोरो कर प्रणालीमा धेरै प्रकारका छन् जो जनतालाई दास बनाउने र दलदलमा फसाउने नेतृत्वदायी भूमिका गर्नेहरूको साँठगाँठ र बिचौलियाका आधारमा मिना गर्ने सिस्टम छ नि, त्यसको अन्त्य गर्नको लागि अर्थ मन्त्रालयको ठुलो भूमिका र ठुलो जिम्मेवारी रहन्छ।
मिनागर हजुर।
त्यो चाहिँ पक्कै पनि अर्थमन्त्री स्वर्णिम वाग्लेले देश र जनतालाई यस्तो सजिलोसँग अर्थतन्त्रमा चाहिँ कायापलट ल्याउनुहुन्छ भन्नेमा चाहिँ हामी आशावादी बन्न सक्छौँ।
जस्तो हिजो कुनै उद्योग धन्दा अथवा कल कारखाना कतै चाहिँ होइन बहुराष्ट्रिय कम्पनीहरू चाहिँ दर्ता गर्दा, सञ्चालन गर्दा अथवा चाहिँ त्यहाँ चुनौतीहरू आउँथ्यो, कुनै त्यहाँ सिन्डिकेटहरू हुन्थ्यो, कुनै दलीय सिस्टमबाट कुनै नेताहरूबाट चाहिँ त्यहाँ चाहिँ गएर त्यो काम गर्नु पर्थ्यो।
हजुर,
अब त्यो त्यस्तो नरहला नि होइन, अब कुनै व्यवसायीहरूले होइन।
यस्तो सबैभन्दा पहिला उद्योग कल कारखाना खोल्ने सवाल र चलायमान गराउने सवालमा सरकारको निकै अग्रणी भूमिका हुन्छ।
ए
जो देशमा अति आवश्यकीय उद्योगहरू, जो यहाँ त सबैभन्दा पहिला नि हामी ग्यासलाई अनुदान दिइरहेका छौँ कि ग्यासलाई दिने अनुदान एउटा हाइड्रो पावरलाई दिने हो र हाइड्रो पावरलाई दिएको अनुदानबाट नागरिकलाई चाहिँ नि सब्सिडीमा बिजुली खपत गर्ने बानी बसालिदिने हो भने स्वदेशकै उत्पादन, स्वदेशकै लगानी, स्वदेशकै आम्दानी नागरिकले नै खाने हो नि त।
हजुर,
देश आत्मनिर्भर भएन, त्यतातिर किन सोच गएन?
भएन,
किनकि यहाँको हाइड्रो बन्ने कहिले कहिले उताबाट आउने कमिसन आइहाल्छ भरे बेलुका खातामा, भोलि भइहाल्छ आफूलाई भन्ने खालको जुन कन्सेप्ट राखियो, त्यस कारणले हिजो हुन सकेन। अब के हुन सक्छ? अर्थ मन्त्रालयले बजेट विनियोजन गर्दैखेरि नागरिकलाई न्याय दिने गरी सुविधा सम्पन्न राष्ट्र बनाउनुको लागि त उत्पादन त हो के महत्त्वपूर्ण कुरा, आयात परनिर्भर नपर्नको लागि, निर्यात गर्नको लागि के पक्कै पनि हामी, मैले अघि नै भने नि, सामान्य कुरो गरे हो, देख्दा सामान्य कुरो गुन्द्रुकको कुरो गरिस् भन्ला, म अझै अर्थतन्त्रैमा जान्छु।
हजुर, ठिक छ। यो विषयवस्तुलाई फेरि अर्को दिन उठाउँला होइन।
फेरि अर्थतन्त्रलाई चलायमान गर्नको लागि र साँच्चै देशलाई कायापलट गर्नको लागि अर्थमन्त्रीको भूमिका अग्रणी हुन्छ, महत्त्वपूर्ण हुन्छ र त्यो भूमिका निर्वाह गर्नको लागि चाहिँ स्वर्णिम वाग्लेले गर्नुहुन्छ भन्नेमा म आशावादी।
हजुर हजुर, आशावादी हुनुहुन्छ। ठिक छ। अब यो परराष्ट्र मन्त्री चाहिँ शिशिर खनाललाई चाहिँ छुट्याइया छ होइन।
हजुर हजुर
अब परराष्ट्र मन्त्रालय उहाँलाई छुट्याउँदा अब हाम्रा देशभित्रका कूटनीतिक विषयहरू हुन् अथवा चाहिँ राजनीतिसँग जोडिएका भू राजनीतिलाई अन्तर्राष्ट्रिय राजनीतिसँग जोड्ने कुराहरू हुन् अथवा चाहिँ हरेक कुराहरू हुन्छ नि, यो परराष्ट्र मन्त्रालय शिशिर खनालले सक्नु होला त्यो विषय एक वाक्यमा?
हजुर। यस्तो सबै कुरा चाहिँ म तपाईँलाई एकदम क्लियर गर्न चाहन्छु। जो मन्त्रालय जुनले सम्हाल्नु भएको छ त्यसमा विशेष गरी महत्त्वपूर्ण भूमिका अहिलेको आवश्यकता र महत्त्वपूर्ण भनेको नै कहाँ हो भन्दा अर्थ, कानुन, गृह र परराष्ट्र पनि सँगसँगै पर्छ।
अब यो कुरा सोध्दै सुन्नुहोस् है, म यो कुरालाई सोध्दै गर्दा विषय विज्ञ व्यक्तिहरूलाई मन्त्रालय जिम्मा दिइया छ, यो कस्तो विषयमा यिनीहरू छलफल गर्छन् भन्ने होला, तर आम ग्रासलेटरका जनताहरूलाई हामीले एउटा सन्देश दिन खोज्या मात्रै होइन।
परराष्ट्रको सवालमा म हजुर हजुर यस्तो हो, पक्कै पनि अहिले पढे लेखेका चेतनशील सांसदहरू संसदमा पुग्नु भएको छ।
हजुर हजुर।
कोही डाक्टर पुग्नु भएको छ, कोही इन्जिनियर पुग्नु भएको छ, कोही चाहिँ उद्योगपति पुग्नु भएको छ, कोही एउटा चाहिँ कानुन अधिवक्ता पुग्नु भएको छ। जो छन् नि सबैजना आफआफ्नो ठाउँका चाहिँ विज्ञ व्यक्तिहरू पुग्नु भएको छ। त्यस कारणले हामीले धेरै टिका टिप्पणी गरेर सक्नुहुन्छ सक्नुहुन्न होइन कि, पक्कै पनि त्यहाँ हरेक निर्णय गर्दाखेरि देश र जनतालाई न्याय हुने गरी विश्व समुदायसँग समन्वय गर्ने क्रममा, देशको नीति निर्माण गर्ने क्रममा हरेक ठाउँमा क्यापेबल हुनुहुन्छ, पक्कै पनि देशले न्याय पाउने गरी निर्णय हुन्छ भन्ने कुरामा हामी आशावादी हुनुपर्छ र कम्तीमा पनि धैर्य पनि हुनुपर्छ हामी।
पराजुली सर, म यसैसँग जोडेँ। अहिले यो चाहिँ होइन वैकल्पिक शक्तिहरू अथवा राष्ट्रिय दलहरू, साना दल के साना दल, काङ्ग्रेस, एमाले, केही अरू माओवादीहरू साना दल, उनीहरूको नजरमा के छ भने राजसभाबाट आएका मन्त्रीहरू, यो मन्त्रीमण्डलमा भएका लिडर ती व्यक्तिहरू कुनै क्षमतावान छैनन्, हावाहुरीबाट आए, हिजो विभिन्न क्षेत्रबाट आए, यिनीहरूमा कार्यक्षमता छैन, भोलि देश झन् भर्कारोमा चाहिँ यिनीहरूले हाल्छन् भनिरहेछन्।
हजुर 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 हजुर।
ती साना दलहरूले के भन्नुहुन्छ?
सबैभन्दा पहिला अब हिजो देशको शासन सत्ता चलाउनेहरू जो 35 वर्षसम्म चाहिँ हामी बेगर देश चल्दैन भन्नेहरूले छोडेर भाग्नु पर्यो, त्यो दिन अहिलेका यी साना फुच्चा फुच्ची भन्या र चाहिँ क्यापेबल छैनन् भन्ने पात्रहरू त्यो अवस्थामा पुग्दैनन्। यस कारणले कि यिनीहरू विचार वाहन छन्, विचार प्रस्तुत गरेर समीक्षा गर्दै काम गर्छन्, नागरिकसँग जोडिएर काम गर्छन्, देश र जनतासँग यिनीहरूले हातेमालो गर्दै अगाडि बढ्ने भएको कारणले जो विपक्ष दल भनौँ, अब साना पनि नभनौँ, किनभने मैले त्यही त
ए प्रतिपक्ष दलहरू छन् होइन?
होइन, जनताले मत दिएका आधारले सानो ठुलो त भन्न पायो नि त।
विपक्ष दल प्रतिपक्ष होइन, मैले यस्तो मैले के भन्न चाहेँ भने उहाँहरूलाई हामीले सानो दल भन्ने भन्दा नि प्रतिपक्षमा बस्नुहुने सबैलाई तपाईँहरूले आफ्नो ठाउँबाट अग्रणी भूमिका निर्वाह गर्दै खबरदारको बाटो तपाईँहरूको जिम्मा भयो, देश बनाउने जिम्मा रासपालाई छोडिदिनुहोस्, अहिले यसमा टिका टिप्पणी नगर्नुहोस् भन्न चाहन्छु।
अब पराजुलीज्यू, अब तपाईँलाई अझै देशका महत्त्वपूर्ण मन्त्रालयहरूको बारेमा दुई चारजना मन्त्रीहरू माननीय ज्यूहरूको बारेमा अझै कुरा चाहिँ धारणा लिएर जनतालाई सुनाउन चाहे होइन।
हजुर हजुर हजुर
जस्तो एकदमै देशको प्रशासन क्षेत्र चलाउने होइन, त्यो गृह मन्त्रालय, खास गरी सुशासन पहिलो जनताको प्रत्याभूति दिने एउटा क्षेत्र हो, त्यो प्रशासन गृह मन्त्रालयले चलाउँछ।
हजुर एकदम एकदम हजुर
देशभरि जनताहरूलाई सिस्टमबाट चाहिँ रुल दिएर उनीहरूलाई हरेक क्षेत्रमा सुरक्षा दिने क्षेत्र पनि गृह मन्त्रालय हो।
हजुर
अब यो प्रशासन क्षेत्र हो र त्यसलाई चाहिँ गृह मन्त्रालयले सम्हाल्छ। गृहमन्त्री पदमा माननीय सुदन गुरुङ नियुक्त हुनुभएको छ, शपथ पनि खाइसक्नुभयो।
हजुर हजुर एकदमै हजुर।
गृहमन्त्री त्यस्तो अल्लारे केटो, भर्खरको केटो, त्यस्तोलाई जिम्मा दिनुहुन्छ? त्यो चाहिँ सुहाउने कुरा हो, त्यो चाहिने कुरा हो। अलिकति पाको मान्छेलाई दिनु पर्दैन, अलिकति देश जनता बुझेको, अलिकति भएन अन्तर्राष्ट्रिय स्तर बुझेको, अलिकति प्रशासन चलाउन सक्ने क्षमता भएको त्यस्ता व्यक्तिलाई दिनु पर्दैन भनिरहेका छन् केही विश्लेषकहरूले। के भन्नुहुन्छ यो विषयमा?
मलाई चाहिँ के लाग्छ भने मैले अहिले जो जो माननीय बनेर जानुभएको छ, जो चाहिँ एउटा सम्मानित पदबाट पदभार सम्हालेर गृहमन्त्री भइसक्नु भएको पात्र सुदन गुरुङ, सुदन गुरुङलाई तपाईँको कार्यकाल सफल होस् र नागरिकले न्याय पाउन्, कोही पनि अन्यायमा नपरुन्, तपाईँलाई शुभकामना भन्ने भन्दा मसँग उहाँलाई गाली गर्ने र चाहिँ उहाँले सक्नुहुन्न भनेर चाहिँ भन्ने शब्द छैन। यस कारणले म त्यसलाई क्लियर गरेँ नै, मैले त्यसलाई क्लियर गर्दैछु।
होइन, अरूले विश्लेषण गरेका विचारमाथि तपाईँको धारणा त लिन सक्छौँ नि। हजुर।
जहाँसम्म सुदन गुरुङले चाहिँ गृह मन्त्रालय सम्हाल्न सक्नुहुन्छ भन्ने शब्दमा मलाई के लाग्छ भने त्यहाँ सचिव छ, गृह सचिवहरू प्रशस्तै हुनुहुन्छ। गृह सचिवले आफ्नो जिम्मेवारी वहन गर्दै यो गर्नुपर्ने निर्णय, यो गर्नु नपर्ने निर्णयका विषयमा तयार गरेको टिप्पणीमाथिको हस्ताक्षर र आफूले निर्देशन दिएर गर्नुपर्ने कर्तव्य पुरा गर्नको लागि सबैले सम्भव छ। त्यसमा पनि गृहमन्त्री बन्नुभएका सुदन गुरुङबाट पनि त्यो सम्भव छ भन्न चाहन्छु म। एउटा कुरो चाहिँ के हो भने हिजो कानुन पढेर अधिवक्ता बन्नुभयो, देश जल्दै गर्दा छोडेर भाग्नुभयो, उहाँले चलाउन सक्नुभएको थियो त? उहाँले पाएको पनि हुनुहुन्थ्यो, धेरै वर्ष पार्टीको नेता बन्नुभयो होला, तर उहाँले सक्नुभयो त? सकेको भए छोडेर भाग्नु पर्थ्यो। त्यस कारणले विपत्ति कसैलाई पनि नआओस्, आपत्ति कसैले पनि भोग्नु नपरोस्, देश सुशासनमय बनोस्।
हजुर।
हामी त कम्तीमा पनि अपेक्षा गर्दा पनि राम्रो त गरौँ, सबैलाई सम्मान गर्ने गरी त गरौँ। हामीले त्यो काम नगरौँ जोबाट हामीले अपेक्षा नै सोचेभन्दा विपरीत किन गर्दैछौँ। राम्रो हुन्छ भन्ने मात्रै एउटा अपेक्षा गरौँ न। पक्कै पनि जो जो बस एकदम एकदमै
सकारात्मक सोचले चाहिँ होइन समाज परिवर्तन गर्छ, त्यो लाइनमा माननीय मन्त्रीज्यूहरूले चाहिँ काम गर्नुहुन्छ।
गर्नुहुन्छ।
किनभने मन्त्रालयहरूमा हरेक कुराहरू छ, त्यहाँको प्रशासन छ होइन, त्यहाँ टिम हुन्छ।
यतातिर जाउँ। पहिला प्रशासनिक कुरा प्रशासनले गर्छ, सचिव स्तरीय कुरा सचिवले गर्छ, गृह स्तरीय कुरा गृहले गर्छ।
हजुर।
निर्णायक भूमिका निर्वाह गर्ने बेलामा चाहिँ नि उहाँको आफ्नो निजी सचिव पनि त छ नि।
मन्त्रीलाई
गृह मन्त्रालयमा सुदन गुरुङको निजी सचिव पनि त हुनुहुन्छ नि उहाँको। उहाँले राखेको उहाँको पिएले नै गरिहाल्छ नि सबै काम। त्यस कारणले यसरी हामी आत्तिएर सुदन गुरुङले केही पनि गर्न सक्नुहुन्न भन्दै गर्दा सुदन गुरुङले नै देश बस बस पाइन्छ, विरोध गर्नेहरूले गरिरहन्, होइन होइन
होइन, एउटा कुरो यस्तो छ कि प्रतिपक्ष दलका नेताहरूमाथि अलिकति डर पनि छ, त्रास पनि छ होइन, अलिकति उनी हक्की दक्की परे, कतै च्यापचुप पारेर कर्यापकुरुप पारेर चाहिँ लाने हुन् कि भन्ने त्रास पनि छ होइन।
होइन, डर यो आशंका होइन, डर पैदा भएको, यो आशंका छैन। आशंका किन छैन भने गृह प्रशासनले भोलिदेखि लेखिएको कुराहरू कार्यान्वयन गर्नलाई आदेश दिने हो। आदेश दिँदाखेरि उनले म कसैका कुरा सुन्दिनँ, कानुनमा जे छ त्यो गर भनिदियो भने त हामी फसिहाल्यौँ भनेर डर पैदा भएको मात्र हो।
ए
अन्यथा सुदन गुरुङले गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने सवालमा गृहमन्त्री जो भए पनि गृह प्रशासन चलाउँछ, चलाउन सक्नुहुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ ढुक्क छु।
यो तपाईँको पर्सनल धारणा भयो होइन, व्यक्तिगत धारणा भयो।
हजुर हजुर,
तर हिजो जेनजी आन्दोलनपछि जेनजी त्यो घटनालाई प्रतिवेदन तयार पार्ने कार्की आयोगले पारेको प्रतिवेदनको सारांशमा त्यसको सारलाई लिएर सिफारिस गरेको र अब कारवाही गर्ने तयारीमा रहेको अवस्थामा गृहमन्त्रीले त केही एक्सन त लिनु पर्ला नि हिजोका ती दोषी व्यक्तिहरूलाई होइन, त्यो प्रतिवेदनले ल्याएको छ नि,
पक्कै पनि तपाईँले उठाउनु भएको कुरा मलाई जहाँसम्म लाग्छ गौरीबहादुर कार्की आयोगले सार्वजनिक गरेको प्रतिवेदन, त्यो प्रतिवेदन अबको सरकारले कार्यान्वयन गर्नुपर्छ, त्यसमा दुई मतै छैन। त्यो कार्यान्वयन गर्ने क्रममा गृहमन्त्री सुदन गुरुङले पक्कै एक्सन लिनुपर्छ र त्यसको जिम्मेवारी पनि उहाँले नै लिनुपर्छ। त लिनु त सरकारको टिमैले लिनुपर्छ, तर पनि सुदन गुरुङ को हुन् त भन्दा गृह प्रशासनका गृहमन्त्री भएको कारणले सबैभन्दा बढी जिम्मेवारी वहन गर्नुपर्छ गृहले।
उहाँलाई जस पनि आउँछ जनताले उहाँलाई
रह्यो अब यो सम्भव छ कि छैन भन्ने सवालमा सिस्टमले दिएको कानुनी आधार प्रयोग गर्दै कानुनी कारवाही गर्नलाई कसैले पनि रोक्दैन।
ए
एउटा कुरो चाहिँ के हुन्छ भने गृहको निर्देशन सबै जिल्ला प्रहरी परिसरमा जाने हो। जिल्ला परिसरले पात्र खडा गरेर अथवा पात्र खडा गराइदिने काम गर्नलाई आदेश माग्ने हो, निर्देशन दिने हो। दुईटै कुरा पाइसकेपछि एउटा चाहिँ सामान्य कर्मचारी गएर उसलाई नियन्त्रणमा ल्याएर चाहिँ हाकिमलाई जिम्मा लगाउने कुरा हो।
ए त्यसरी जाने होइन भनेपछि
कारवाही त त्यसरी जाने हो नि। हो, आफै उपस्थिति हुन्छ भने पत्राचार गरेपछि गएर कठघरामा उभिने हो। त्यस कारणले यो विषयमा हामीले त्यत्रो धेरै बहस गरेर के होला कसो होला, हुन्छ कि हुँदैन होला, सम्भव छ कि छैन होला, सक्छ कि सक्दैन, त्यहाँ बल चाहिने हो र बल प्रयोग गर्नुपर्ने ठाउँ हो र त्यहाँ बुद्धि विवेक चाहिँ लगाएर चाहिँ कहाँ दायाँबाट कहाँ बायाँबाट यसलाई हुन्छ कि हुँदैन भनेर चाहिँ त्यो के भन्छ यान्त्रिक परीक्षण गरिरहनु पर्ने बेला हो र। पक्कै पनि गौरीबहादुर कार्की आयोगले दोषी करार गरेर म्याद शुद्ध तोकेको पेपर आएको छ, सार्वजनिक भएको छ। यदि भने उहाँको काम त के हो भने पक्रेर कारवाही गर्ने हो दोषीलाई, सजाय दिलाउने हो दोषीलाई। त्यो गर्न जसले पनि सक्छ, उहाँले पनि गर्नुपर्छ। बस
गर्नुहुन्छ। अब सरकारले कानुनले तोकेका र हिजोको प्रतिवेदन होइन ले दिएको निर्देशित गरेका कामहरू पुरा गर्न जनताको समर्थन छ, जनताले त्यो म्यान्डेट दिएका छन्।
सक्नुहुन्छ। बस
अनि बालेन सरकारको एउटा क्याबिनेटमा हुनुहुन्छ, उहाँले निर्धक्क तरिकाले काम गर्नुहुन्छ, जनताको मन जित्नुहुन्छ, सुशासनलाई प्रतिबद्धता गराउनु जनतालाई
बस जनताले प्रत्याभूति गर्न सक्ने गरी देशलाई सही मार्गमा लानुहुन्छ र सुशासन दिनुहुन्छ।
दिनुहुन्छ। जस्तै एउटा अर्को मन्त्रालय रहेको छ कानुन मन्त्री होइन, अब यो कानुन मन्त्रालयमा सोभिता गौतमलाई चाहिँ दिइया छ।
हजुर हजुर, पक्कै पनि।
अब माननीय सोभिता गौतम कानुन मन्त्री बन्नुभयो। यो देशमा नागरिकले न्याय नपाउने, बिचौलियाले त्यहाँ रोल खेल्ने, न्यायमूर्तिहरूले सक्षम तरिकाले न्याय दिलाउन नसक्ने, यस्ता यस्ता समस्या थिए।
हजुर
देशैभरि न्यायालयलाई जनताले हेर्ने नजर पनि फरक थियो। यतिखेर अब यो हिजोका तत्कालीन सरकारहरूले के के गरे त्यतातिर नजाउँ, तर अब चाहिँ कानुन मन्त्री सोभिता गौतम
हजुर हजुर,
सिफारिस हुनुभएको छ, उहाँ चाहिँ शपथ लिनुभएको छ।
यसो पक्कै पनि तपाईँले उठाउनु भएको कुरा कानुनी बाधा अर्चनहरू फुकाउने र नयाँ कानुन निर्माण गर्ने क्रममा माथिल्लो संसद भनेकै कानुन बनाउनको लागि हो र कानुनी मर्यादा पालन गर्नको लागि तयार गरिएको हो। यहाँ त हामी के भन्छौँ भने विकास निर्माण पनि माथिमै जिम्मा दिन्छौँ र सम्पूर्ण अधिकार पनि माथिमै निहित होस् भन्छौँ। त्यो भएर अहिले विभाजित छ कुरा।
ए
पक्कै पनि अहिलेका 275 जना सांसद नै कानुन बनाउन जानुभएको हो।
हजुर, ए
त्यस कारणले सोभिता गौतमले तयार गरेको कानुन माथिल्लो सदनले पास गर्न लायकका कानुन बनुन्। देश र जनताले कहिल्यै पनि दुःखको सास होइन सुखको सास फेर्न सक्ने कानुन बनुन्। त्यो कानुन बनाउनको लागि उहाँ चाहिँ अब्बल हुनुहुन्छ र अब्बल भएर काम गर्नुहुन्छ भन्ने कुरामा चाहिँ, किनकि कानुनी फिल्डको मान्छे एउटा अधिवक्ता पनि हो र अर्को दोस्रो चाहिँ के हो त भन्दा उहाँ जुझारो नेतृत्व पनि हो।
ए हस्,
पक्कै पनि राम्रो भूमिका खेल्नुहुन्छ र राम्रो काम गर्नुहुन्छ भन्नेमा आम नागरिक आशावादी छन्। म पनि यसमा चाहिँ विश्वस्त छु।
आशावाद विशेष हुनुहुन्छ। अर्को महत्त्वपूर्ण मन्त्रालय अर्को रहेको छ जस्तो ऊर्जा मन्त्रालय हैन।
हजुर
ऊर्जा मन्त्रालय योभन्दा तत्कालीन समय अगाडि निकै विवादित भएको ऊर्जा मन्त्रालय, योभन्दा अगाडिको सरकार कुलमानले चाहिँ ऊर्जा मन्त्री भएर त्यो ऊर्जा मन्त्रालयलाई चाहिँ हेर्नु भएको थियो।
हजुर हजुर
अब त्यो ऊर्जा मन्त्रालयमा अब चाहिँ ऊर्जा मन्त्रालयमा को हुनुहुन्छ? विराज भक्त श्रेष्ठ।
विराज।
उहाँ ऊर्जा मन्त्री बन्नुभयो।
हजुर हजुर
माननीय विराज भक्त श्रेष्ठ ऊर्जा मन्त्री बनिसकेपछि अब ऊर्जा क्षेत्रमा देखेका सङ्कटहरू हैन र यसलाई समाधान गर्न उहाँ कतिको सक्षम रहनुहोला, तपाईँ के देख्नुहुन्छ र आम जनताले के सोच्ला?
हजुर। सबैभन्दा पहिला त ऊर्जा मन्त्रालयको महत्त्वपूर्ण भूमिका, सबैभन्दा ठुलो रोल नै नागरिकलाई न्याय दिने कुरा, त्यो सबभन्दा एक नम्बरमा देखिएको कुरा अहिलेको बिजुली र विश्व बजारमा आउँदै गरेको सङ्कट, ग्यास, डिजेल, पेट्रोल, यसलाई न्यूनीकरण गर्नको लागि, जनतालाई न्याय दिनको लागि पहिलोभन्दा पहिलो उहाँले गर्नुपर्ने कुरा र गर्न सक्ने कुरा भनेको के हो भने ऊर्जामाथिको लगानी र त्यसबाट नागरिकलाई दिने न्याय एउटै महत्त्वपूर्ण निर्णय हुन सक्छ।
हजुर, एक हप्तामा गर्न सकिन्छ हैन?
वैकल्पिक इन्धनको काम बिजुलीबाट शुभारम्भ गर्नुभयो भने पक्कै पनि जनताले न्याय पाउँछन् र ऊर्जाबाट पाउनुपर्ने थुप्रै चिजहरू छन्, ती पक्कै न्यायको बाटो खोल्दै अगाडि बढ्नुहुनेछ र सबल बन्नको लागि उहाँलाई शुभकामना।
हजुर। अब नेपालमा खास गरी जनताहरूले शिक्षा, स्वास्थ्य, कृषिलाई पहिलो प्राथमिकतामा दिएर हेर्छन् र तर त्यति नभनेर हरेक क्षेत्रसँग जोडिने भावनाले अहिले प्रधानमन्त्री बालेन शाहले 15वटा मन्त्रालयमा चाहिँ 15वटा मन्त्रीहरू सिफारिस गर्नुभयो र शपथ पनि लिइसक्नुभयो।
हजुर हजुर
तर अहिले महत्त्वपूर्ण एउटा मन्त्रालय छ जस्तो कृषि हैन, कृषि मन्त्रालय।
हजुर
अब कृषि जस्तो क्षेत्रमा
हजुर
अब गीता चौधरीलाई चाहिँ शपथ खुवाइयो र गीता चौधरी अब कृषि मन्त्री बन्नुभयो।
हजुर।
अब कृषि क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्ने, सुधार गर्नुपर्ने, आयात घटाउनु पर्ने यस्ता यस्ता समस्याहरू छन् र जनता पनि अल्छी भए, उत्पादनमा पनि कमी छ। अब कसरी यसलाई चाहिँ उत्पादन, निर्यात?
यस्तो हो, अहिले तपाईँले उठाउनु भएको कुरामा जनता अल्छी भएका होइनन्। जनता जागरुक हुँदा पनि राज्यले व्यवस्था गरेपछि आफूले लगानी गरेको लगानी नै नउठ्ने भएपछि अल्छीपन पैदा हुने स्वाभाविक कुरो हो।
हजुर। ए
हेर्नुहोस्, कृषि मन्त्रालय भन्नुहोस् अथवा चाहिँ नि जो जनतासँग प्रत्यक्ष जोडिएको महत्त्वपूर्ण मन्त्रालय भन्नुहोस्, बिउ र मल चाहिने बेला पाउँदैन, जब उत्पादन हुन्छ सामान बिक्दैन, जब सामान बिक्ने बेला आउँछ मूल्य आदि पनि आउँदैन।
हजुर।
लगानी गर्दा 60 रुपियाँमा, उत्पादन भित्र्याउँदा 40 रुपियाँ भएपछि 20 रुपियाँ त स्वत घाटा भयो त। घाटा भएपछि त्यहाँ लगानी गर्छ अनि अल्छी पैदा हुनु परेन। सबैभन्दा पहिला कृषि जुन उत्पादनको कुरा छ, कृषि मन्त्रालयसँग जोडिएका कुरा छन् र जो देशमा हाम्रो चाहिँ यत्रो खेतीयोग्य जमिनहरू बाँझो भएर बसिरहेका छन्, यसमा राज्यले छिटोभन्दा छिटो र सबैभन्दा पहिला आउँदै गरेको यो बर्खे बालीलाई मध्यनजर गर्दै स्रोत साधनको अभाव नहोस्, बिउ बिजन र चाहिँ मलको अभाव नहोस्, उत्पादन गरेर ल्याएको कुरा म किनिदिन्छु भनेर सरकारले ठेक्का लियोस् त।
नहोस्।
सबैले खेती लगाउँछन्, सबैले उत्पादन गर्छन्, त्यसको जिम्मा सरकारले किन नलिने? किनकि बाहिरबाट आउने चिजलाई चाहिँ आफूले लगानी गरेर ल्याउँदा ठेक्का लिने सरकारले हो, यहाँ उत्पादन भएको चिज चाहिँ ठेक्का नलिनुको पछाडि के थियो भन्दा हिजोको दिनमा बिचौलिया थियो। यहाँ बिचौलियाको राज छ।
त्यो राजको अन्त्य गर्ने हो भने उत्पादन पनि हुन्छ, उत्पादन भएको सामान पनि खरिद हुन्छ, बिक्री हुन्छ र किसान पनि उत्पादनको लागि अग्रणी भएर लाग्छन्। हेर्नुहोस्, म एक दुईटा ठाउँमा पुगेको थिएँ, खेतमा आलु 12 रुपियाँ किलो छ, बजारमा आलु 40 रुपियाँ किलो छ। बाँकी आलु कसले खायो पैसा? खेतमा किसानले 12 रुपियाँमा बेच्दैछ, उपभोक्ताले 40 रुपियाँमा किन्दैछ।
बेच्दैछ, किन्दैछ,
12 रुपियाँको आलु 40 रुपियाँमा बिक्री हुँदाखेरि बाँकी पैसा बिचको चाहिँ कसले खायो भन्दा बिचौलियाले होइन त। यो सिन्डिकेट कसले लगायो? किनकि सरकारसँग
छुटेका ए
इच्छा शक्ति भएन जनतालाई न्याय दिनुपर्छ भनेर।
ए
हिजोको दिनमा जे भएको छ यसको अन्त्य गर्नको लागि सबैभन्दा पहिला जुन मन्त्रालय जसले चलाए पनि तपाईँको मन्त्रालय माताहतको जो ब्युरोक्रेसी र बिचौलिया दुइटैलाई अन्त्य गर्नुहोस्, त्यसपछि कृषकले या त नागरिकले दुइटैले न्याय पाउँछ
नागरिकले सिधै सरकारसँग जोडिएर आफूले पाउने सेवा सुविधा लिन सक्छन् हैन, र ती कृषकहरूलाई सिधै सरकारले आफूसँग जोड्न सक्छ, सरकारी सेवा सुविधा दिन सक्छ र उनीहरूले पाएको अनुदान पाए भने उनीहरूले काम गर्नलाई चाहिँ पुनर्बल हुन्छ र काम गर्छन्, उत्पादन गर्छन्।
सक्छन्। बस सक्छ, प्रत्यक्ष भयो नि, बस गर्छन्। अनि अहिले के छ त भन्दा तपाईँसँग जोडिएर म सरकारसँग जानुपर्छ, अनि तपाईँले नै बिचमा कमिसन माग्नुहुन्छ, कहाँबाट सम्भव छ?
त्यही
अनि उत्पादन गर्यो, बिचौलियालाई बेच्नुपर्छ, उसको सिन्डिकेटबाट अर्को सिन्डिकेटमा जान पाउँदैन, अनि कहाँबाट सम्भव छ? त्यस कारणले यो बिचौलियाको अन्त्य ब्युरोक्रेसीलाई चलायमान गराउनुहोस्। खबरदारीको बाटो थुप्रै छ, गर्नुपर्ने कामहरू धेरै छ।
ए
अहिलेको सरकार चुनौती पनि हो, अवसर पनि हो, च्यालेन्ज पनि छ।
च्यालेन्ज पनि। अब अन्त्यमा छौँ माधव सर होइन, जस्तो अब यो अलिकति महत्त्वको रूपमा हेरेको र आम जनताको होइन जीव ज्यानको सुरक्षाका लागि हेर्ने पनि महत्त्वपूर्ण एउटा मन्त्रालय शिक्षा के अरे स्वास्थ्य मन्त्रालय होइन, स्वास्थ्य मन्त्रालय किनभने जीवन जनताको मानव जीवनमा उनीहरूलाई पर्ने ठुला समस्याहरू र सबैभन्दा ठुलो महत्त्वपूर्ण सुरक्षाको कुराहरू त स्वास्थ्य मन्त्रालयले नै हेर्ने हो।
हजुर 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 हजुर
त्यसका लागि स्वास्थ्य मन्त्री निशा महतो हुनुहुन्छ होइन, मन्त्री शपथ खाइसक्नु भएको छ।
हजुर हजुर
उहाँले स्वास्थ्य क्षेत्रलाई के के छन् सङ्कट हिजो देखेका र स्वास्थ्य क्षेत्रमा भएका विकृतिहरू त्यसलाई उहाँले समाधान गर्नुहुन्छ भन्न चाहन्छु। त्यसै गरी महत्त्वपूर्ण अर्को मन्त्रालय रहेको छ शिक्षा मन्त्रालय। यो शिक्षा मन्त्रालय अलिकति हामीले यसमा अलिकति व्याख्या गरौँ, यामा तपाईँको धारणा पनि लिन्छु। यो शिक्षा मन्त्रालयमा चाहिँ सस्मित पोखरेल शिक्षा मन्त्री बन्नु भएको छ, शपथ लिनु भएको छ होइन।
हजुर हजुर
अब यो सस्मित
जो संस्कृत हजुर
पोखरेल उहाँ शिक्षा मन्त्री बन्नुभयो।
हजुर
यो देशमा शिक्षा दुई तरिकाका छन्, दुई सिस्टमले दुईवटा पाटाले चाहिँ जनतालाई शिक्षित दिइन्छ राज्यले होइन।
हजुर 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 हजुर
यो अहिलेसम्म तत्कालीन सरकारहरूले त जनतालाई दुईटा कोणबाट चाहिँ शिक्षा दिने गर्थ्यो, एउटा प्राइभेट सेक्टरबाट, एउटा चाहिँ सामुदायिक सेक्टरबाट।
हजुर हजुर
यो देशमा शिक्षा राज्यले दिने र कानुनले निर्देशित गरेको शिक्षा त एउटै मातहतको, एउटै गुणस्तरको, एउटै आधारबाट उनीहरूलाई समान तरिकाले शिक्षा दिनु पर्थ्यो।
हजुर।
किन यस्तो भइरहेछ यहाँ?
सबैभन्दा पहिला अहिले तपाईँले उठाउनु भएको कुरा महत्त्वपूर्ण र अति आवश्यक तर्कसहितको कुरा छ। जुन शिक्षा मन्त्रालयले तत्काल गर्नुपर्ने कुरा र शिक्षा मन्त्रालयले मात्र नभएर हामी आम नागरिकले न्याय पाउनको लागि हुनै पर्ने अपरिहार्य अवस्था केमा लाग्छ भने जुन इङ्ग्लिस मिडियम र नेपाली मिडियममा दुई सिस्टममा बच्चा पढाइन्छ, एउटा प्राइभेट त अर्को सरकारी। जो सामुदायिक सरकारीलाई सामुदायिक भनेर नामाकरण गरियो, विभिन्न बहानाबाजीमा अर्थ सङ्कलनको केन्द्र बनाइएको छ। त्यहाँ अहिले पनि नातावाद, कृपावाद र व्यथिति विसङ्गति छँदैछ। जुन कानुनमा के छ, बच्चा नभए अभिभावक त्यहाँको प्रतिनिधित्व गर्न पाउँदैन। यहाँ बच्चा कसैको नाम लेखिदियो, फलानाको बच्चाको अभिभावक भनिदियो, भित्र नबिचरा त्यो बच्चाको बाबुआमालाई थाहा छ, यहाँ बाबु अर्कै भनिदिएको हुन्छ, आमा अर्कै भनिदिएको हुन्छ। त्यही बिचौलियाकोले के गरिरहेछ भने आफ्नो मन मस्तिष्कमा जे आउँछ त्यसलाई कार्यान्वयनको पक्षमा लगेर सामुदायिकलाई पनि प्राइभेट जस्तो बनाइरहेको छ। यसको अन्त्य गर्नको लागि सबैभन्दा पहिला शिक्षा मन्त्रीले सिराबाट जिरोसम्म यो सबैलाई चाहिँ नि करेक्सन गर्न जरुर छ एउटा।
जरुरी छैन।
अर्को तपाईँले भन्नुभएको इङ्ग्लिस मिडियमको कुरा, इङ्ग्लिस मिडियम जुन धेरै सामुदायिक विद्यालय या त सरकारी विद्यालयमा अहिले सुरु भइसकेको अवस्था देखेको छु मैले। जुन इङ्ग्लिस मिडियममा सरकारी विद्यालयमा पढाउँदै गर्दा दुइटैको शिक्षा स्तर एउटै बन्न त नसक्ला, तर पनि समायोजन गर्दै जाने हो भने केही वर्षैमा शिक्षाको गति एउटै अवस्थामा चाहिँ लैजान सक्ने अवस्थामा चाहिँ सरकार लाग्नुपर्छ। जो शिक्षा नीति नै दुईटा बन्नु भनेको माथिल्लो घरानालाई माथिल्लै छोडिदिने, तल्लो घरानालाई तल्लो छोडिदिने भनेर हाम्रो कानुन नीति र चाहिँ जुन सरकारले अवलम्बन गरेको हिजोको व्यथिति छ, त्यसमा चाहिँ जनतालाई सुरुदेखि नै जन्मेदेखि नै दुई लेभलमा विभाजन गरियो कि एउटा गरिबको लेभल, एउटा धनीको लेभल। त्यसलाई चिर्नको लागि सबैलाई समायोजन गर्न अपरिहार्य छ र अति आवश्यक छ।
तर यो शिक्षा क्षेत्रमा पनि शिक्षा माफियाहरू, यहाँ पनि बिचौलियाहरू रहेछन् होइन?
सबै ठाउँमा तपाईँको सुन्नु न, हिजोको हामी हिजोतिर नफर्क्यौँ, अब हामी हिजोतिर फर्केर जुन हिजो सकिएको कुरालाई लिएर कोट्याएर हामी त्यसलाई गाली गरिरह्यौँ भने हामी फेरि अगाडि बढ्न सक्दैनौँ।
त्यहाँ चाहिँ ट्रेड युनियन हजुर हजुर
हामी त उनीहरूलाई पछ्याउन लाउनको लागि हामी अगाडि अगाडि दौडिने हो कि हामी फेरि पछाडि किन फर्किने?
त्यही त माधव सर, अब जस्तो समानान्तर शिक्षा दिनका लागि
त्यसको लागि चाहिँ एउटै उपाय छ, हरेक ठाउँमा भएका बिचौलिया र ब्युरोक्रेसी करेक्सन सबैभन्दा पहिला ब्युरोक्रेसीले सिकाउँछ, बिचौलियाले गर्छ। त्यो दुईटाको अन्त्य गर्नको लागि अहिलेको सरकार प्रत्येक कार्यालयमा, प्रत्येक मन्त्रालयमा छुट्टै एउटा पात्र खडा गरेर राख्नुपर्छ। अहिलेको सरकार टिक्ने र अहिलेको सरकार सबल बन्ने हो भने तबसम्म बिचौलियाको अन्त्य हुँदैन, ब्युरोक्रेसीलाई पनि करेक्सन गर्न सकेन भने अहिले दुःख दिएको जनतालाई र अहिले अन्याय भएको जनतालाई न्याय दिनको लागि यो सरकारले हरेक मन्त्रालयमा, हरेक कार्यालयमा एउटा त्यस्तो डेस्कको आवश्यक छ नागरिकलाई न्याय दिनको लागि।
त्यही त, अब यो अलिकति शिक्षा क्षेत्रको कुरा गर्नुपर्दा होइन, हजुर,
हामीले 62-63 को जनआन्दोलनपछि एकचोटि के भन्यौँ भने प्रहरीलाई एक पर्छ नै त्यो।
भनेपछि नागरिक गुनासो डिस्क नै राख्नु पर्यो त्यहाँ। ए ए
जतिखेर प्रहरीलाई हामीले के भनेका थियौँ भने तपाईँहरूकोमा माथि पुग्यो, एकैचोटि हाकिमले हप्काइदिन्छ, तल आयो गरिदिने कोही छैन भनेपछि एउटा असैको कमान्डमा सहायता डेस्क खडा गरिएको छ।
हजुर, ए
कुनै बेला मैले त्यो विषयमा मैले पनि बोलेको छु।
ए
के आवश्यक थियो भन्दा नागरिकले कम्तीमा त्यो सानो कर्मचारीसँग त गएर कुरा गर्न सक्छ नि त, आफ्नो कुरा राख्न सक्छ नि त।
हजुर,
हाकिम कहाँ गयो, हाकिमले ऊ कुन तनावमा आएको हुन्छ, किन उसले त सबैलाई शान्ति सुरक्षा दिनु छ नि त, अनि फेरि बिचौलियाको कुरा पनि सुन्नु छ, अनि त्यहाँबाट त्यहाँ हप्काइदिन्छ, तल आएपछि काम हुँदैन भने पक्कै पनि यस्ता कुराहरूको निराकरण गर्नको लागि प्रत्येक कार्यालयमा छुट्टै नागरिक सहायता डेस्कको अपरिहार्य छ।
दिनु छ। हजुर,
नत्र बिचौलिया, जबसम्म बिचौलियाको अन्त्य हुँदैन तबसम्म नागरिकले न्याय पाउँदैन। विभिन्न बहानाबाजीमा कति कार्यालयमा त सचिवले छ नि सिधै घुस खान नमिलेर चाहिँ काम नगरिदिएका रेकर्डहरू हामीसँग थुप्रै छन्,
तर एउटा कुरो हो कि माधव सर, छन् है, त्यो त्यति मात्रै होइन, अब यो पार्टीगत ट्रेड युनियनहरू सक्रिय हुने, त्यसपछि सहज रूपमा चाहिँ होइन, त्यता नजाउँ होइन, अब त्यता नजाउँ, त्यो ती सङ्गठनहरू पनि सायद त्यो नयाँ सरकारले राख्दैन होला होइन।
हामी आफै गएर विवाद गरेका छन्। त्यही त बिचौलिया, हामी त्यता नजाउँ भने के मैले हामी पछाडि नफर्क्यौँ, बिचौलियाहरू हुन्, बिचौलियाहरूको अन्त्य बस हो। बिचौलियाहरूको अन्त्य गर्नको लागि अहिलेको सरकार अब्बल हुनुपर्छ, सबल हुनुपर्छ र एकदमै जनतालाई न्याय दिनको लागि एउटै उपाय बाँकी छ, त्यो भनेको आफै सक्रिय भएर आफ्नो क्षेत्रका नागरिकको जनगुनासो सुन्नको लागि।
हजुर,
अब हिजोका सांसद जस्तो 5 वर्ष फर्केर नजाने होइन, अहिलेका सांसदहरू महिनामा एकचोटि आफ्नो क्षेत्रका जनतासँग भेट्न जानुपर्छ, जनतासँग गएर कुरा राख्नुपर्छ।
होइन, प्रधानमन्त्री बालेन्द्रले भनिसक्नु भएको छ तपाईँहरू होइन क्याबिनेटको मिटिङ बाहेक अरू समयमा जनतामा आफ्नो क्षेत्रमा तपाईँहरू काम गर्नुपर्छ। यदि तपाईँहरूले आफ्नो क्षेत्रमा काम गर्नु भएन भने त्यो टाइम समयमा त हामीले दिएको टाइम कार्डमा तपाईँहरू रिजेक्टमा पर्नुभयो भने होइन, राइट टु रिकलको हामीले चाहिँ हाम्रो पार्टीले लागू गरेको छ भनेर एक किसिमको खबरदारी त दिइसक्नुभयो। योभन्दा ठुलो कुरो त हुन सक्दैन।
पक्कै पनि जनतालाई न्याय दिनको लागि अहिलेको यो युग परिवर्तन गर्नको लागि तयार भएको यो युवा सरकार, युवा नेतृत्व, युवा जोस, युवा जागर र यो अहिलेको 182 जनाको राम्रै उपस्थिति छ। 182 जनाले 77 जिल्ला चलायमान गराउनको लागि पक्कै सक्छ, पक्कै सक्षम छ।
भनेपछि हिजो त्यो 62-63मा जतिखेर माओवादीलाई सरकारले समायोजन गरेर ल्यायो, नयाँ चुनावपछि नयाँ उत्साह थियो नि जनतामा, त्यही अवस्था अहिले आएर होइन 82मा आइरहेको छ।
हजुर,
त्यो वैज्ञानिक आधारले आइरहेछ यहाँ होइन, त्यो डिजिटल सिस्टमले आइरहेछ।
यस्तो भयो, यो यस्तो भयो। 20 वर्ष हरेक पटक मैले यसो हेर्दैछु, देशको राजनीतिक धरातल 20 देखि 30 वर्षमा चलायमान भएको पाइयो।
हजुर।
पञ्चायतले पनि 30 वर्ष चलायो, प्रजातन्त्रले 35 वर्ष चलायो, जो लोकतन्त्र 20 वर्षमा आयो। 62बाट 82 भएपछि 20 वर्ष होइन, 20 वर्ष।
हो, एकदम त्यही त। एउटा प्रकृतिले त त्यो आफ्नो प्लेट सिस्टमहरू चेन्ज गर्छ अरे 10-10 वर्षमा होइन।
त्यो 20-30 वर्षको बस गर्छ रे भने जस्तो हाम्रो देशको राजनीति पनि 20-30 वर्ष 20-30 वर्षमा चेन्ज भएको पाइएको छ।
हजुर
पक्कै पनि अबको यो 30 वर्ष रासपा नेतृत्वको यो नयाँ युगको सरकारले त्यसरी गर्नेछ।
हजुर।
पक्कै पनि विश्व बजारमा छरिएर बसेका नेपाली नेपालमा फर्किन उत्साहित हुने गरी काम गर्नेछ भन्नेमा चाहिँ म आशावादी छु।
हस्, अब हामीसँग माधव पराजुली एउटा समाजसेवी भएर पनि राजनीतिलाई नजिकबाट निहालेर देशको भू राजनीतिलाई चाहिँ केलाउनुहुन्छ, आफ्ना धारणाहरू राख्नुहुन्छ र आम जनतालाई, दर्शकलाई तितो मिठो सत्य घटनाको धारणा दिनुहुन्छ होइन, आफ्नो स्पष्ट धारणा दिनुहुन्छ। आज महत्त्वपूर्ण समय दिनुभएको छ। नयाँ सरकारसँगै राष्ट्रपति भवनमा एउटा हर्ष उल्लास देखिएको छ, त्यो जनताभरिमा मेची महाकालीसम्म त्यो सन्देश व्यापक भइरहेछ। अब सम्भवतः यो सरकारको टाइम कार्डको पनि सुरु भयो होला। अब हेरौँ, 100 दिन आजदेखि सुरु हुन्छ होइन।
पक्कै।
अब यसले चाहिँ केही निष्कर्षमा र देशलाई केही परिवर्तनमा यसले चाहिँ पक्कै पनि पुर्याउँछ भन्ने आशा राखौँ। अरू त अब भोलिका दिनमा हाम्रा माननीय मन्त्रीज्यूहरूले जे जे काम गर्नु छ त्यसको विषयमा लिएर हामी खबरदारी गर्ने ठाउँमा खबरदारी, धन्यवाद दिने ठाउँमा धन्यवाद दिउँला। आम दर्शकहरू पनि हाम्रै साथमा हुनुहुन्छ, उहाँहरूले पनि कमेन्ट गरेर यो कुरालाई, यो विषयवस्तुलाई के कस्तो छ प्रतिक्रिया दिनुहुन्छ। महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।